नेपालबाट खाडी मुलुकहरूतिर उड्ने विमानमा मानिस मात्र हुँदैनन्, कैयन नेपालीका घरखेत पनि उडिरहेका हुन्छन्। आशा र उमङ्ग उडिरहेको हुन्छ, आमाको सुस्केरा र पत्नीको आँसु पनि उडिरहेको हुन्छ। अर्थात् विमानभित्र नेपाली पसिना उडिरहेको हुन्छ। अरबको मरुभूमिमा पसिना बगाउन गाह्रो छ, त्योभन्दा कम गाह्रो छैन अरब पुग्न। यो लाइन साउदी अरेबिया जानेहरूको हो। हिमालयन एयरलाइन्समा विमानको टिकट किन्न यी युवाहरू लाइनमा लागेका छन्। बिदामा साउदी अरेबियाबाट स्वदेश आएका तर लामो निषेधाज्ञाका कारण रोकिएकाहरू अहिले पसिनाको भूमि साउदी अरेबिया पुग्ने टिकट किन्न यहाँ लाइन लागेका छन्। सरकारले स्वास्थ्य मापदण्ड पालना गरेर हिमालयन एयरलाइन्सबाट साउदी जान सकिने भनेको छ। त्यसपछि एयरलाइन्सको यो कार्यालय अगाडि अहिले भिड लागेको छ। गत असार 14 गतेदेखि यहाँ दिनहुँ यस्तै भिड लागिरहेको छ। कोभिड पहिला बिदामा आएका नेपाली प्लेन भाडा मात्र तिरेर साउदी जान पाउँथे, तर अहिले भने विमान भाडा बाहेक थप 700 अमेरिकी डलर एयरलाइन्सलाई तिर्नुपर्छ। यसको कारण के हो? एयरलाइन्सका सिनियर कमर्सियल म्यानेजर अनिसमान जोशीबाट सुनौ।
जुन हाम्रो यो बाहिर पनि भिड देखिया छ, जुन हाम्रो नेपाली मजदुरहरू साउदी अरबमा जाने जुन समस्या प्लेनको टिकट नपाएको छ सम्बन्धी, यो चाहिँ वास्तवमा चाहिँ के भयो भन्दाखेरि 7 मेदेखि नेपाल सरकारले काठमाडौँको एयरपोर्टमा सब फ्लाइटहरू सस्पेन्ड गरिदिएको छ। र 7 मेभन्दा अगाडि हाम्रो के थियो, हप्तामा 9वटा फ्लाइट हुन्थ्यो साउदी अरबको लागि। र अब त्यो बेला मान्छेहरू साउदी अरबबाट टु वे टिकट किनेर दमामबाट काठमाडौँ आउनुभयो। उहाँहरू अब फर्किने टाइम हो, फर्किने टाइमको टाइममा त्यो दौरानमा फ्लाइट सस्पेन्ड थियो र त्यो बेला उहाँहरू जान सक्नु भएन। अब हप्तामा 9वटा फ्लाइटको हिसाबले हाम्रो महिनामा 38वटा फ्लाइट थियो, लगभग 38वटा फ्लाइट हुन्थ्यो। त्यो फ्लाइटहरू हामीले गर्न पाएनौँ भने त्यो फ्लाइटमा जुन फर्किने प्यासेन्जरहरू थियो, जसले अलरेडी टिकट किनिसकेका थिए, उहाँहरू फर्किन पाउनु भएन फ्लाइट सस्पेन्सनले गर्दाखेरि। र अब यो जुलाई महिनादेखि हामीलाई नेपाल सरकारले महिनाको 8वटा फ्लाइट गर्ने अनुमति दिनुभएको छ। अब त्यो 8वटा फ्लाइटको लागि अब कस्तो भयो, जुन हाम्रो 1.5 महिना जति अड्क्यो फ्लाइट भनेपछि हाम्रो लगभग 50वटा जति फ्लाइटको प्यासेन्जरलाई हामीले 8वटामा एडजस्ट गर्नुपर्ने भयो। भनेपछि अब डेफिनेटली अब त्यो चाप त बढ्ने भयो। त्यसमा हामीले सकेसम्म नयाँ भिसाहरूलाई नदिकन जो पुरानो बिदामा आउनु भएको छ र जो फर्किँदाखेरि अब उहाँहरूको कसैको 10 तारिकसम्म भिसा छ, कसैको 15 तारिकसम्म मात्र छ, अब उहाँहरूलाई हामीले प्रायोरिटी गरेर त्यसरी सिट दिने त्यसरी व्यवस्था मिलाएको छौँ। साउदी गभर्मेन्टले यहाँ नेपालबाट अथवा अरू देशबाट साउदी इन्ट्री गर्नेहरूलाई होटल क्वारेन्टाइन अनिवार्य र होटल क्वारेन्टाइन पनि इन्स्टिट्युसनल क्वारेन्टाइन भन्छ, त्यसमा चाहिँ एयरलाइन्सको जिम्मेवारीमा, एयरलाइन्सको रेस्पोन्सिबिलिटीमा होटल क्वारेन्टाइन गराउनु पर्नेछ। र साउदीमा होटल क्वारेन्टाइनको हामीले धेरै बुझ्यौँ र हामीले एकदम सस्तो भेटेकोमा $700, लगभग $700 पर्ने साउदी रियाल 2600देखि 3000सम्मको रेन्जको होटलहरू भेट्यौँ हामीले। यसमा 7 दिनको होटल क्वारेन्टाइन, त्यहाँ बस्ने खाने सब सुविधा भयो, प्लस ट्रान्सपोर्टेसन र त्यहाँ दुईपल्ट PCR गर्नुपर्ने त्यो इन्क्लुड छ। र जसले साउदीबाट आउनुभन्दा अगाडि भ्याक्सिन लिनुभएको छ, सब एकैपल्टको डोज मात्रले पनि उहाँको साउदीको त्यो एपमा रेकर्ड हुँदो रहेछ, त्यो भयो भने चाहिँ उहाँले त्यो पैसा दिनु परेन। जसले भ्याक्सिन लिनु भएको छैन उहाँहरू चाहिँ साउदी जानलाई त्यो होटल क्वारेन्टाइन अनिवार्य छ। र त्यसको लागि चाहिँ जस्तो हामीले टिकट त फ्रीमा रिभ्यालिड गरिदियौँ, तर उहाँले त्यो $700 चाहिँ होटल क्वारेन्टाइनको लागि अलग थप्नुपर्ने हुन्छ। $700 भनेको ठुलो रकम हो, हामी नेपाली अब जो वैदेशिक रोजगारमा जानुहुन्छ उहाँहरूको लागि ठुलो रकम हो। त्यसमा चाहिँ हामीले उहाँलाई मर्का नपर्ने गरिकन 700 फिक्स गरेर अहिले त्यसरी गरेका छौँ। हामीले अब जस्तो एयरलाइन्सले त्यहाँ जानु अगाडि अब साउदी सरकारलाई हामीले त्यो फ्लाइटभन्दा अगाडि यतिजना प्यासेन्जर छ यो होटलमा बस्दैछन् भनेर होटलको नाम दिएर हामीले ट्राभल एजेन्सीहरू र प्यासेन्जरहरूलाई सबैलाई सर्कुलर पनि गर्नुपर्छ। उहाँले त्यो एप भर्दाखेरि कुन होटलमा गएर बस्ने त्यो समेत भर्नुपर्छ, अनि मात्र साउदीमा छिर्न दिन्छ। अहिले चाहिँ त्यो रुल छ साउदीको।
त्यसले गर्दाखेरि यो 700 हामीले थप लिनु परेको हो। नभन्दा नत्र भने हामीले जुन रिटर्न टिकट बोकेर आउनु भएको छ उहाँहरूलाई चाहिँ हामीले फ्रीमै चेन्ज गरिदिएको छौँ। हाम्रो सम्बन्धित मन्त्रालयमा हामीले हिजो पनि निवेदन गऱ्यौँ कि यसरी प्यासेन्जरको भिसाहरू सकिँदैछ, त्यसको लागि अलिकति फ्लाइटहरू हामीलाई थपिदिनुहोस्, यहाँबाट जाने फ्लाइटहरू त्यो थप्यो भने हाम्रो चाप कम हुन्छ भनेर एउटा निवेदन गरेका छौँ। त्यसमा उहाँहरूको अब हामीले अब आशा गरौँ पोजिटिभै रिप्लाई आउँछ होला। र यहाँ हाम्रो अब काउन्टरमा अहिले प्यासेन्जरको चाप हुनुको कारण पनि त्यही हो। जुलाईदेखि फ्लाइट खोल्यो भन्यो, सबै मिडियामा छ, नोटिस निस्किएको छ जुलाईदेखि सेड्युल फ्लाइट खोल्यो भन्ने। उहाँले के भन्यो, अब हामी त फर्किनु पऱ्यो, मेरो त योभन्दा अघिल्लो महिनामै जानुपर्ने थियो अथवा यही महिनाको पनि त छ खप्टेको, जुलाई महिनाको आफ्नै प्यासेन्जर छ। र उहाँहरू सबैजना आउनुभयो। उहाँहरू हाम्रो हाराहारी दिनमा लगभग एभरेजमा 150 भनौँ न, 150जना प्यासेन्जर आउनुहुन्छ। र उहाँहरूलाई अब त्यो 150जना आउँदाखेरि अब हाम्रो एभ्री प्यासेन्जरलाई डिल गर्दाखेरि भनौँ सर्टेन टाइम लाग्छ। त्यसले गर्दाखेरि पनि अलिकति बाहिर भिड देखिया हो। र भिड चाहिँ हामीले अब कुपन दिएर कुपन सिस्टम गरेर म्यानेज गरेका छौँ। कुपन सिस्टम दिएर तपाईँहरू आधी घन्टापछि आउनुहोस्, एक घन्टापछि आउनुहोस्, त्यो हिसाबले म्यानेज गरेका छौँ। यो हाम्रो अब जुन भिसा सम्बन्धी छ, भिसा धेरैजनाको 10 तारिक अब आउँदो हप्ता 2 हप्ताभित्र एक्सपायर हुँदैछ। साउदीको कतिपय कम्पनीले त अब भिसा एक्सटेन्ड गरिदिएछ, यो समस्यालाई बुझेर भिसा एक्सटेन्ड गरिदिनु भएको छ। तर जसको भिसा एक्सटेन्ड भएको छैन हामीले चाहिँ उहाँहरूलाई प्रायोरिटी गरेर पठाउनुको लागि त्यो सम्भव प्रयासहरू गरिरहेछ। मेरो एउटा रिक्वेस्ट सबैजनालाई के छ भने सम्बन्धित निकायहरूको लागि जुन यो फ्लाइटहरू बन्द भयो त्यसले गर्दाखेरि जुन मान्छेहरू जान पाइरहेको छैन, अब सिट त लिमिट भयो, हाम्रो महिनामा 8वटा फ्लाइट भनेपछि त हाम्रो 1200 सिट भयो, जाने मान्छे 3000 छन्। जो नयाँ टिकट होइन, जो बिदामा आएका, बिदामा आएर फर्किनेहरू कमसेकम उहाँहरूलाई चाहिँ हामीले यहाँबाट क्लियर गर्नको लागि कतिवटा फ्लाइट चाहिन्छ त्यो अनुसार अलिकति सहयोग भयो भनेदेखि हाम्रो वैदेशिक रोजगारमा जाने दाजुभाइहरूलाई अलिकति सजिलो हुन्छ भन्ने चाहिँ हाम्रो पर्सनल एउटा फिलिङ्स भनौँ न त्यो छ।
$700 भनेको सर्वसाधारण नेपालीका लागि सानो रकम होइन। स्वास्थ्य मापदण्डकै लागि यति रकम तिर्नु असाध्यै महँगो भएको गुनासो श्रम गन्तव्यतिर जाने युवाहरूको छ। विश्वका विभिन्न भागमा दिनहुँ हजारौँ विमान उडिरहेको छ। सबैले स्वास्थ्य मापदण्ड पालना गरेरै उडिरहेका छन्। तर मापदण्ड पालनाको नाममा यति ठुलो रकम असुलिएको विश्वमा कतै पनि सुन्न पाएको छैन। त्यसैले श्रम गन्तव्यमा जाने युवाहरूको गुनासो नै गुनासो छ।
हजुर, $700 माग्छ। अनि कम्पनीले भन्छ पैसा पर्दैन, अनि उता फेरि छुट गरेछ सरकारले, टिकट सार्नु अनि आउनु। यसले भन्छ $700 दिनु। यो भित्र बस्ने मान्छेले। म टिकट सार्नुको लागि हाम्रो 2 महिनासम्म दौडाउँछ, पैसा तिर्नु $700। हामी गरिब मान्छे कहाँबाट तिर्नु ल भन्नु त? यहाँ काठमाडौँ बस्दै बस्दै पैसा पनि सिधिसक्यो, खानेको लागि पैसा छैन, हाम्रो बच्चा पनि छ। यसले भन्छ $700 तिर।
साउदीबाट आएको, हामी छुट्टीमा आएको। अनि छुट्टी आएर अब हाम्रो यो 27 जुनको जानुपर्ने हो, अब फ्लाइट थिएन, त्यही भएर हामी यो टिकट सार्न आएको। फेरि टिकट सार्न आएको, अब यहाँ भिडामभिड, अब हाम्रो त फ्लाइट त सिधिसक्यो।
होइन,
अहिले पनि अब यो अगाडिको अब 23 तारिकभन्दा अगाडितिरको अब टिकटै छैन भनिरहेको छ फेरि। त्यही हो, अब हाम्रो भिसा सिद्धिन्छ 14 तारिकमा मागिरहेछ, मेरो साथीसँग मागिरहेछ 84,000, 84,000 उहाँ साउदीमा चाहिँ क्वारेन्टाइनको लागि अरे, होटल क्वारेन्टाइनको लागि $700 चाहिँ यहाँबाट तिरेर जानुपर्ने त्यो भनिरहेछ।
सबैजनाले मागेको छ $700, सबैजना। के को पैसा माग्नु?
कतिको त उताबाट कम्पनीले तिर्दिन्छु भनिरहेछ अरे, अब कतिको त हाम्रो कम्पनीले तिर्दैन पनि, हाम्रो खुद आफूले तिरेर जानुपर्छ।
पैसा ठिक पारेर पैसा लिएर अब कम्पनीले पैसा बढाएर पुरा रेडी गरेर आज टिकट पनि ओके गरेर अब पर्सि फ्लाइट छ, अब पर्सि छैन भने अब त्यही 12, 13, 19सम्म 20सम्म कहिले हुन्छ त्यतिखेर उ गर्छ, त्यही हो।
टिकट त हाम्रो 27को सकेको, अहिले टिकट बल्ल भयो। 19 तारिकको छ टिकट। अब भ्याक्सिन नहालेकोले टिकटको पैसा यो क्वारेन्टाइनको लागि पैसा भन्छन्, त्यसको लागि मैले तिरेँ।
के अरे तपाईँलाई त्यो तिरे बापत रसिद दिएको छ, हेर्न मिल्छ?
दिएछ 84,000
टिकटसँगै छ।
सबै पेपर हातमा छन्।
मेरो समस्या कोभिडको खोप नेपालमा पाइएको छैन होइन। म जिल्ला प्रशासन कार्यालयमा जाँदाखेरि पनि सिडिओसँग कुरा गर्दाखेरि पनि उहाँहरूले खोप छैन, मिल्दैन भन्नुहुन्छ होइन। यहाँ टिकट काट्न जाँदाखेरि यहाँले डबल लिनुभयो, डबल सिधा होइन, 170 भन्नुभयो होइन। सुनेको 170 हो, तर यहाँ जाँदा थाहा हुन्छ।
2 बजे मलाई भित्र बोलाउनु हो होइन। 2 बजीभित्र जाँदा थाहा हुन्छ 170 दिने हो कि त्योभन्दा थोरै हो कि होइन, त्यो थाहा हुन्छ। तर हाम्रो मेन समस्या भनेको कोभिडको खोपै छैन कि नेपालमा। खोप हुनु पऱ्यो, सरकारले खोप हामीलाई दिनु पऱ्यो नि त। अब विदेश मान्छे काम गर्न जान्छ, त्यसको लागि अलग्गै हुनु पऱ्यो होइन। मान्छे रोजगारमा जाने मान्छेलाई खोप व्यवस्थापन गर्नु पऱ्यो। बिना खोपको के म खोप लगाएको छैन नि त, उहाँको विदेशमा गएर होम क्वारेन्टाइन खर्च त्यसैमा जोडेर 170 हजुर, टिकट प्लस होम क्वारेन्टाइन खर्च, PCR खर्च सब त्यसैमा। दिन्न कम्पनीले हामीलाई भनेछ दिन्न भनेछ, टिकट खर्च दिन्छु भनेछ, होम क्वारेन्टाइन खर्च फाल्तु खर्च हामी दिन्न भनेछ।
म आफ्नो कम्पनीलाई भनेको क्वारेन्टाइनको पर्छ, पैसा तिर्नुपर्छ अरे भन्छ कि म तिर्दैन, तँलाई आउनु छ भने आ, आफ्नो पैसा तिरेर आउनु छैन भने घर बस। 78,000 तिर्नु पर्छ अरे, 1,78,000 देऊ अनि म टिकट 12 तारिकको बुकिङ गरिदिन्छु।